हेलो साथीहरू, गुड मर्निङ सबैलाई। तपाईँ कस्तो हुनुहुन्छ? I hope सबैजना ठिकै हुनुहुन्छ होला है। र welcome to my YouTube channel. र तपाईँहरूलाई आज मैले फेरि धेरै दिन बादमा एउटा सानो भिडियो बनाएर आएको छु है। तपाईँहरूलाई के कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनुहोस्, लास्टसम्म हेरिदिनुहोस् होला भिडियो है। र आज चाहिँ म फेरि सालबारी जाँदैछु, सिलगढी, किनभने मेरो हस्बेन्ड सानो काम परेकोले गर्दाखेरि है। र त्यो काम चाहिँ के हो अहिले भरे गएर देखाउनेछु तपाईँहरूलाई है। र आज खै 10 बजीदेखिको बन्द भनेर अहिले भर्खरै चाल पायो हामी हिँडिसकेर है। घरमै हुँदा चाल पाएको भए त अब राम्रो हुँदैन होला। र आज हिँडिसकेर चाहिँ चाल पायौँ। र अब बाटोमा के हुन्छ र साथीहरू है, हामी चाहिँ अहिले यहाँ खरसाङको उयसमा चाहिँ चक्का जाम भएर चाहिँ बसिरहेको छौँ है। यस्तो खालको भइरहेको छ, यहाँ पनि यस्तो भइरहेको छ है। अन्त त्यही हो है, बिचराहरूलाई अब के गर्नु, सपोर्ट गर्नै पर्यो। हामीले खासमा चाहिँ थाहा पाएन नि त, घरबाट निस्किँदाखेरि थाहा पाएन, नभए त अब आज नआउँदा पनि हुन्थ्यो है। अन्त के अरे आधा बाटो आइपुग्दाखेरि चाहिँ थाहा पाएको चक्का जाम, खरसाङमा चक्का जाम हुन्छ अरे भनेर। अन्त होस् अब एकछिन दुःखै गरौँ भनेर चाहिँ हामी आएको आएको गऱ्यो र यहाँ आइपुग्दा चाहिँ यस्तो जाम भइरहेको रहेछ है। र त्यसै अब बाहिर गाडीमा बसिरहनु अल्छी लागेर चाहिँ हामी निस्केर चाहिँ अलिकति भिडियो बनाएको है। र यस्तै छ है। आज म सिलगढी गएको कारण चाहिँ त्यही हो है, मेरो एउटा काम छ, त्यो काम चाहिँ अब अहिले म तपाईँहरूलाई भरे भिडियो बनाउँछु है। त्यो भिडियो बनाएपछि थाहा पाइहाल्नुपर्छ है, थाहा पाइहाल्नुहुन्छ। र भोलि चाहिँ मेरो फ्राइडे चाहिँ मेरो पूजाहरू पनि छ, त्यसले गर्दा जानै पर्ने काम भएकोले गर्दाखेरि चाहिँ आज निस्किनै पर्ने भएर चाहिँ निस्केको है। र त्यही हो, अब भरे भोलि मेरो भिडियोहरू आउँछ, तपाईँहरूलाई हेर्नुहोस् है के हो कुरा चाहिँ। र त्यही हो, अब म अब एकदमै जानु इम्पोर्टेन्ट थियो र नै गएको है। र त्यही हो, अहिले अब यस्तो छ जामहरू है। सबैजना टुरिस्ट। पानी पनि पर्नु थाल्यो, वेदर पनि यस्तो छ, कहिले 3 बज्ने। र गाइस बल्ल खोलेको जस्तो लाग्यो है, गाडीहरू आउनु थाल्यो। खोल्लेछ। ए, 2 बजी, 2 बजेर 11 मिनटमा चाहिँ खोल्दैछ है चक्काजाम। बिचरा उहाँहरूको जुन चाहिँ माग छ छिट्टै पुरा होस् है। र अब हामी चाहिँ हिँड्यौँ सालबारीतिर। यस्तो खालके चक्काजाम भएर चाहिँ बसिरहेको थियो गाडीहरू है। र बल्ल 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 गाडी छोडिदियो। फाइनली हामी खरसाङ आइपुग्यो है। जाम छ है। यहाँहरूले चाहिँ मटन राइस खान्छ अरे। के खाने अरे मटन राइस? म त भेज खान्छु। म चाहिँ भेज राइस खाने है, किनभने भोलिदेखि पूजा स्टार्ट हो। उहाँहरूले चाहिँ मटन राइस खान्छ अरे। मेरो भेज राइस हेर्दैछ कस्तो छ भनेर। चाहिँ दाल, के को सब्जी हो यो? पत्ताकोपी, पत्ताकोपी, इस्कुस, भेन्डी, स्यालेड, मटन राइस खानेर। र हामी चाहिँ खाना खाएर पनि हिँड्यौँ है। अब चाहिँ एकैचोटि सालबारी लाग्ने गाडी। आज कति 4 घन्टा जस्तो लाग्ने रहेछ हामीलाई सिलगढी पुग्नु चाहिँ। ठिकै छ है, र पनि अब पुग्ने त पुग्ने नै हो। र अहिले चाहिँ हामी यहाँ अफिस आइपुगेको छु है।
ठीक है, वो जो है ना हम बोल दिया, ऑनलाइन तुमको दे देंगे। हाँ।
ल साथीहरू है, म चाहिँ अहिले फाइनली यहाँनिर गोकुलधाम आइपुगेँ है।
और रात में फोन लीजिए, रोशन बैटरी का दुकान है, रोशन बैटरी के बगल से गली जो है, उसी गली में जा करके जाना पड़ेगा।
अघि जुन चाहिँ मैले आज मेरो इम्पोर्टेन्ट काम छ चाहिँ भन्दै थिएँ है, त्यो चाहिँ मेरो आज चाहिँ मेरो यो जुन चाहिँ घर अब मैले यहाँ फ्ल्याट लिएको छु त्यो चाहिँ आज मेरो अब पुरा भयो है, अब सक्यो अब है।
नहीं नहीं, पेट्रोल पंप तो बहुत दूर हो गया। आप कोई चर्च मोड़ से ना पेट्रोल पंप की तरफ कीजिए, आप जाएंगे आपका लेफ्ट साइड में, माने अभी आप जो लुंगी हटी जाएगा रोड के उस तरफ में कोई तीन बिल्डिंग छोड़ के देखिए IDBI bank है, बस IDBI bank के बगल वाला एक
आज चाहिँ मलाई ह्यान्डओभर गर्दैछ र त्यसकै लागि आएको छु। ल बहिनी आज भनिदेऊ है, यहाँ मेरो बहिनी चाहिँ यहाँको अफिसको है म्यानेजर भनौँ न, म्यानेजर। र बहिनी के के यहाँनिर फ्ल्याटहरू के खाली छ, कस्तो छ भनेर भनिदेऊ है।
तपाईँहरू भिजिट गर्नु सक्छ, यहाँनिर पुरै फ्ल्याटहरू खाली छ, यहाँनिर आएर भिजिट गर्नु होला एकपल्ट।
बिल्डिंग छोड़ करके दूसरा बिल्डिंग है।
ए उयो भनिदेऊ न, लोकेसन भनिदेऊ न।
लोकेसन सालबारी अम्पाटोला पञ्चना इन्क्लेभको अपोजिटमै छ।
गोकुलधाम है, 2 BHK 3 BHK पुरै जसले पनि लिनु सक्नुहुन्छ।
हजुर, 2 BHK 3 BHK जुनै पनि फ्लोरमा पाउनु सक्नुहुन्छ। हजुर।
र यहाँ चाहिँ गोकुलधाममा चाहिँ एकदमै अहिले एभाइलेबल छ है। आज चाहिँ मैले चाबी चाहिँ किन लिएको भन्दा चाहिँ मेरो घरको पूजाको सायद चाहिँ फ्राइडे है, पर्सि छ।
ये आपकी खुला होना चाहिए। ऊपर में देखिए ना, सीढ़ी सीढ़ी से ऊपर उठिए ना।
त्यसले गर्दाखेरि चाहिँ आज मैले चाबीहरू लिएर पूजाको लागि चाहिँ रेडी गर्नुपर्ने हुन्छ है।
आप जो पैसेज में रुके हैं ना, पतला वाला एकदम पतला सा पैसेज है,
त्यसले गर्दाखेरि चाहिँ आज म चाबी लिन आएको यहाँ घरको।
राइट साइड, हाँ माउंट कॉलेज रोड, उस सीढ़ी से ऊपर उठिए, सीधा जो दरवाजा है उसमें मिल जाएगी।
र तपाईँहरू जसलाई पनि अब घर लिनुहुन्छ भने चाहिँ यहाँ सालबारीमा गोकुलधाममा चाहिँ एकदमै राम्रो है, फ्ल्याटहरू छ, राम्रो छ, लोकेसन पनि राम्रो छ है।
अभी खुला ही होगा, अभी तो बंद नहीं है।
तपाईँहरू आउनु सक्नुहुन्छ। यहाँको एड्रेस चाहिँ बहिनीले भनिदिइहालेको छ है।
हाँ, माउंट कॉलेज रोड।
र तपाईँहरूलाई जो जसलाई इच्छा लाग्छ आउनुहोस् होला लिनुको लागि।
कितना का बिल था?
र साथीहरू है, फाइनली म चाहिँ घर आइपुगेँ है। र आजको मेरो खास प्रोग्राम चाहिँ त्यही हो है। आज चाहिँ मैले मेरो नयाँ घरको चाबी लिएँ है। यो चाहिँ मेरो आमाको सपना है, आमाको इच्छा, मेरो आमा र बाबाको लागि भनेर मैले सोचेर है घर लिएको थिएँ। अब विन्टरको टाइममा मेरो आमालाई बाबालाई अब एभ्री विन्टर चाहिँ अब आमा र बाबा सालबारी सिलगढी झर्नुहुन्थ्यो होइन। अन्तखेरि सिलगढी झर्दाखेरि घर रेन्ट लिनुपर्ने। अब यहाँ घर छ होइन, यहाँ अब घर छ, अब यहाँ मैले एक महिना राखेर फेरि रेन्ट खोजिदिनु पर्ने दिदी र दाजु आउँदाखेरि होइन। दिदी दाजुहरू आउँदाखेरि फेरि दिदी दाजु गएपछि फेरि आमाहरूलाई यहाँ सिफ्ट गर्नुपर्ने। किनभने अब सिफ्ट किन गर्नुपर्ने भन्दाखेरि चाहिँ, अब आमाहरू कस्तो हुन्छ है, अब ज्वाइँ चेलाको घरमा बस्नु मन नगर्ने होइन, अप्ठ्यारो मान्ने। अब ज्वाइँले अब मेरो दिदी सबैले नै घर परिवारले है सबैले बसोस् न, आमाहरू आओस् बसोस् भन्नुहुन्थ्यो। तर पनि अब आमाहरू दिदी दाजुहरू आएपछि चाहिँ अब अप्ठ्यारो हुन्छ, कन्जेस्टेड हुन्छ तिमीहरूलाई, तिमीहरूको फ्यामिलीलाई भनेर चाहिँ आमाहरूले चाहिँ घर खोजी मागिहाल्नुहुन्थ्यो होइन। अन्त घर खोज्दाखेरि अब कति घर खोज्नु, कति सिफ्ट गर्नु होइन, त्यो भनेर वाक्कै लागेर चाहिँ होइन अब हाम्रो फ्यामिली ठुलो छ होइन, अब घर त अब जति नै मान्छेलाई ठुलो भए पनि सानो नै हुन्छ। अन्त घर फ्यामिली ठुलो छ, पछि हामीलाई पनि अब चाहिन्छ नै भनेर चाहिँ मैले नयाँ त्यहाँनिर गोकुलधाममा कन्स्ट्रक्सन सुरु हुँदा नै मैले बुक गरेको थिएँ है। र आज फाइनली मेरो घर चाहिँ रेडी भयो। र अब आमाको लागि बाउको लागि भनेर किनेँ, तर अब अहिले बस्ने बेलामा आमा छैन है। दुःख चाहिँ त्यही लाग्छ साथी, त्यही लाग्छ मलाई होइन। मेरो आमालाई एक वर्ष भए पनि, एक वर्ष होइन 5-6 महिनै भए पनि मैले राख्नु पाएको भए कति राम्रो हुन्थ्यो होइन, अब खुसी हुन्थ्यो आमा। किनभने मैले त्यहाँ घर बुक गर्दाखेरि आमा एकदमै खुसी हुनुभएको थियो है। तर के गर्नु, अहिले आमा साथमा छैन होइन। दुःख चाहिँ त्यति लाग्छ। अब घर लिएँ खुसी पनि लाग्छ, दुःख लाग्छ, आमा छैन, आमालाई राख्नु पाइनँ भनेर दुःख पनि लाग्छ। तर के छैन है, मेरो आमा जहाँ पनि छ, जहाँ पनि अब उयो भएर बसेको छ, उहाँले देख्नु भएको छ होइन, मेरो छोरीले अब गर्यो यस्तो भनेर मलाई अब देखेर खुसी नै हुन्छ होला होइन। अब आमा नभए पनि बाबा छ, बुढाबुढी भयो, उनीहरूलाई अब चिसोमा बस्नु सक्दैन, तातोमा बस्नैपर्छ। विन्टर लागेपछि बाउ र आमालाई, बाउ आमा बुढाबुढीलाई झार्नै पर्छ होइन ओह्रालो। त्यसले गर्दाखेरि पनि अब म अब दुःखी भए पनि अब खुसी पनि छु, मेरो बाबालाई आमालाई राख्नु नपाए मेरो बाउ छ है। र साथीहरू है, अब त्यही हो। अब घरको चाहिँ भिडियो म अब भोलि पर्सिहरू बनाउँछु, किनभने मेरो आज टाइम पनि पाइनँ घरमा पस्ने है, किनभने रात परिसकेको थियो। अन्त प्लस फेरि अब पर्सि मेरो पूजा छ घरको है। पूजामा नै तपाईँहरूलाई मेरो घर देखाउने छु है, मेरो घर कस्तो भएको छ, के भएको छ भनेर है। र आजको मेरो भिडियो चाहिँ यहीँसम्म है। तपाईँहरूलाई के कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु नबिर्सिनुहोस् होला। Bye bye, take care, good night.